च्याप्टरको अभ्यासमा क्वेसन नम्बर 5 को घ गर्न लागेको। पहिला यस प्रश्नको बारेमा बुझौँ हामी। पृथ्वी र चन्द्रमाको बीचको गुरुत्वाकर्षण बल 2.01 इन्टु 10 को पावर 20 न्युटन दिएको छ। यदि दुई पिण्डको बीचको दूरी 3.84 इन्टु 10 को पावर 5 किलोमिटर छ र पृथ्वीको पिण्ड 5.972 इन्टु 10 को पावर 24 केजी छ भने चन्द्रमाको पिण्ड निकाल्नु पर्ने भन्नाले सोर्टकटमा हेर्नु पर्दा के दिएको बुझिन्छ भने गुरुत्वाकर्षण बल दिएको छ, पिण्ड बीचको दूरी दिएको छ। पहिला हामीलाई दिएको कुरालाई सङ्केत गरौँ यसमा। के छ? गुरुत्वाकर्षण बल एफ दिएको छ कति? 2.01 इन्टु 10 को पावर 20 न्युटन। पिण्ड बीचको दूरी दिएको छ, डीले सङ्केत गरौँ त्यसलाई, 3.84 इन्टु 10 को पावर 5 किलोमिटर। अब यहाँ किलोमिटर दिएको छ, यहाँ मिटर बनाउनु पर्यो, किनभने एसआई इकाइमा मानहरू दिएको हुनु पर्यो। बलको इकाइ न्युटनमा दिएको छ, तर यहाँ दूरी भनेको लम्बाइ, चौडाइ, उचाइसँग सम्बन्धित छ। किलोमिटरलाई यहाँ मिटर बनाउनु पर्ने हुन्छ। 3.84 इन्टु 10 को पावर 5। किलोमिटरलाई मिटर बनाउन हामीले के गर्नु पर्यो? 1000ले मल्टिप्लाई गर्ने। कति हुन जान्छ यो अब? 3.84 इन्टु 10 को पावर 5 र 10 को पावर यो जुन छ नि 1000, 1000 भनेको के रे? 1000 भन्नाले के देखिन्छ भने 10 इन्टु 10 इन्टु 10 मल्टिप्लाई गर्दा 1000 आउँछ। 10 को पावर कति त? 1 1 1 भन्नाले कति त यहाँ? 10 को पावर 3 को रूपमा यसलाई हामी बुझ्ने। कति हुन्छ यहाँ? 3.84 इन्टु 10 को पावर 8, एउटा टेनमा राख्नु पर्यो, दुईवटा टेनमा पावर देखिन्छ यहाँ। यति मिटर सरल रूपमा सिम्पलमा हामीले यसलाई सिम्प्लिफाई गरेर ल्याउनु पर्यो। अब यहाँ के देखिन्छ भने पिण्डको दूरी दिएको, बल र दूरी हामी लेखिसक्यो। अब पृथ्वीको पिण्ड सिम्पल भाषा हामीलाई M1 एउटा पिण्ड मानौँ, कति छ रे? 5.972 इन्टु 10 को पावर 24 केजी। चन्द्रमाको पिण्ड हिसाब गर्नु भनेपछि M2 हिसाब गर्नुपर्ने यति देखिन्छ। हेर्दा चन्द्रमाको पिण्डलाई मैले M2 सङ्केत गरेँ, पृथ्वीको पिण्डलाई M1 सङ्केत गर्यो। अब यहाँ चारवटा सङ्केतको कुरा गरेको छ, तर सूत्रमा हामीले यी सबै सङ्केत भएको सूत्र त्यही छ। यहाँ एफ बराबर G M1 M2 by D square. यहाँ जी को मान दिएको छैन। जी को मान कति हुन्छ त? जी भनेको गुरुत्वाकर्षण अचल राशिको मान 6.67 इन्टु 10 को power minus 11 newton meter square per kg square हो। यी सबै सङ्केत भएको सूत्र हामीलाई के थाहा छ त? एफ बराबर G M1 M2 by D स्क्वायरमा हामीले जानु पर्यो। हेर त, अब हामीले के गर्नु पर्यो? यसमा मान राख्नु पर्ने। मान राखो हामी सङ्केत जुन जुन सङ्केतका मानहरू दिएको छ त्यस सङ्केतको ठाउँमा हामी लेख्ने। एफ को मान के छ हाम्रो? एफ को ठाउँमा लेख्नु पर्यो 2.01 इन्टु 10 को पावर 20। जी को मान छ 6.67 इन्टु 10 को पावर माइनस 11। त्यसपछि के छ? इन्टु M1 दिएको छ कति रे? 5.972 इन्टु 10 को पावर 24। M2 पत्ता लगाउनु पर्ने। M2 को ठाउँमा M2 नै लेखौँ। अपन हेर त कति छ डी को मान हाम्रो? 3.84 इन्टु 10 को पावर 8 छ। डी स्क्वायर भएको हुनाले ब्राकेटमा राखेर यसलाई स्क्वायर गर्ने। अब हामीलाई सरल गर्नु पर्यो। सरल कसरी गर्ने त? हामी पहिला हामी यसलाई सरल गर्ने हुन्छ एकैचोटि। ल, यता यी सबै सरल गर्नको लागि हामी क्यालकुलेटरमा एकैचोटि राखिदिने मानहरू यहाँ सरल भएर आउँछ M2सँग।
यतातिर लेफ्ट साइडको मान हामी लेफ्ट साइडमै लेख्ने, यसले के छ मान त्यसको राख्नु पर्यो क्यालकुलेटरमा। यहाँ त क्यालकुलेटरको म युज गर्छु। 6.67, 6.67 इन्टु 10को पावर माइनस 11 छ। 10को पावर माइनस 11 लिनको लागि मैले के सिकाएको छु? क्यालकुलेटरमा सिफ्ट र एलओजी लग थिच्ने। आयो 10 पावर रूपमा माइनस छ, माइनस लागि यो माइनस नभएर यो माइनस लिने। यहाँ ब्राकेट मोडमा छ नि, ब्राकेटभित्र माइनस, अनि 11 छ, 1 1 थिच्ने, फेरि छ इन्टु इन्टु थिच्ने, 5.972। हेर त, 5.972 इन्टु 10को पावर, फेरि 10को पावर आयो। फेरि हामी 10को पावरको लागि के गर्ने? यहाँ इन 972 पछि इन्टु छ त इन्टु थिच्ने। 10को पावरको लागि सिफ्ट लगमा जानु पर्यो। सिफ्ट लगमा गएँ, 24 छ पावर, यहाँ हामीले यसमा 24 लियो त। यति हामीले लिइसकेपछि अब हामी अपन छ, अपनको लागि हामी भाग चिन्हको प्रयोग गर्ने। भाग चिन्ह तल के छ? फेरि ब्राकेटमा छ दुईटा खण्ड, के के छ? ब्राकेट लिनु पर्यो, ब्राकेट यो ब्राकेट लिने, अनि 3.84, 3.84 यता 3 इन्टु छ, इन्टु लिने, अनि 10को पावर 8 छ, 10को पावरको लागि पनि सिफ्ट र लगमा फेरि जाने, अनि 8 छ, पावर 8 थिच्ने हैन, ब्राकेट अर्कोतिरको लिने, बन्द भइसक्यो ब्राकेटमा। यो स्क्वायर छ, स्क्वायरको लागि हामीले फेरि यहाँ स्क्वायर छ हाम्रो मोडमा, स्क्वायर लिने, इक्वल टु थिच्ने, कति आयो अरे? 2.701। हेर त, यतातिर लेखौँ हामी 2.01 इन्टु 10को पावर 20 छँदैछ त्यतिकै लेख्ने। यतातिर पुरै सरल गरेर के निकाल्यो क्यालकुलेटरबाट हामीले 2.7013सम्म लेखौँ न। अनि यहाँ कति छ पावर? -03 भनेपछि यो 10को पावर -3 भनेर भनेको छ, इन्टु M2। ल, यसरी हामीले सरल रूपमा यसलाई लेख्दा हुन्छ। अब हामीलाई मान कसको निकाल्नु पर्ने? M2 को। M2 यतातिर राइटमा छ, यो लेफ्टमा छ। अब नियम सरल गर्नको नियम अनुसार चाहिँ पुरै क्वान्टिटी हामी त्यतातिर ल्यायो भने माइनस आउँछ, साइन चेन्ज भएर यो पनि उता लगेर साइन चेन्ज हुन्छ। र त्यसपछि हामीले साइन चेन्ज गरेर लामो तरिका किन हामी प्रयोग गर्ने? एकैचोटि हामीले M2 बराबर पार्दाखेरि यो त राइट लेफ्ट साइडको जुन छ नि टर्म, त्यसका M2 गुणाङ्कले भाग गर्नुपर्ने हुन्छ। भनेपछि एकैचोटि छोटकरीमा हामीले के भनेको मैले M2 बराबर लिनु पर्दा के देखिन्छ अरे? 2.01 इन्टु 10को पावर 20 जुन छ त्यतातिर क्वान्टिटी, त्यसमा M2 को गुणाङ्कले भाग गर्नुपर्ने। गुणाङ्क के छ? 2.7013 इन्टु 10को पावर -3। M2 को मान निकाल्नको लागि M2 यतातिरको राइट साइडमा भएको क्वान्टिटीलाई गुणाङ्कले भाग गर्नुपर्ने, गुणाङ्कले भाग गरेछ। अब हामी यसलाई पनि क्यालकुलेटरमा लग्दा हुन्छ, एकैचोटि क्यालकुलेटरमा लगे पनि हुन्छ यो, वा हामी फरक फरक किसिमले जान सक्छौँ। फरक किसिमले कसरी जान सक्छौँ त हामी? यहाँ दुईटा खण्ड छ, माथि पनि तल पनि दुईटा खण्ड छ। माथिको पहिलो खण्डमा तलको पहिलो खण्डले भाग गर्ने, फरक किसिमले भन्नाले यही भनेको मैले अघि। त माथिको पहिलो खण्ड के छ र यसमा? 2.01, 2.01 डिभाइड गर्ने पहिलो खण्ड के छ? डिभाइड गर्ने 2.70, 701 ले डिभाइड गर्ने। हेर त कति आउँछ? 1 3 पनि छ, 3 पनि राखौँ, 3। ल, इक्वल टु कति छ अरे हाम्रो यहाँ M2 बराबर के आयो? 744.086 इन्टु 10को पावर यहाँ त -3 आएको छ, 10 को पावर -3 आयो। यो त पहिलो खण्ड पहिलो खण्डले भाग गरेर यति आएको। अब हामीले यहाँ 10 को पावरको काम बाँकी नै छ। माथि पनि 10 छ, तल पनि 10 छ, दुईटा 10 को बिचमा भागको चिन्ह छ। अब यो सरल रूपमा ल्याउँदा एउटा 10मा पावर ल्याउनु पर्ने, एउटा 10मा ल्याउनु पावर के छ नियम हाम्रो? माथिको पावरबाट तलको पावर घटाउनु पर्ने। यस्तो भागको अवस्थामा के रे 20बाट घटाइदिने, कसलाई घटाइदिने? -3ले घटाइदिने। हेर त के भनेको M2 बराबर 744.086 इन्टु 10 को पावर -3, कति हुन्छ? माइनस माइनस प्लस भएपछि 10 को पावर 23। अब हामीले यसमा कति हुन्छ रे? M2 बराबर 744.086 इन्टु 10 को दुईटा 10मा पावर छ, गुणनखण्डको अवस्थामा छ, एउटा 10मा पावर ल्याउनु पर्ने, पावर के गर्ने? जोड्ने। जोड्ने हामी के गर्ने रे? मैले के भनेको अघि यहाँ 10 को पावर थियो -3सँग जोड्ने 23लाई कति हुन्छ त? 10 को पावर 20 हुन जान्छ। प्लस माइनस फरक चिन्हमा घटाउ क्रिया गर्ने, कति आयो? 10 को पावर 20 आयो। अब हामीलाई के छ यहाँ एन्सरमा हाम्रो कति छ भनेको 700 के 7.34। हेर त अब यहाँ हामीले आएको यहाँ हाम्रो एन्सरमा छ के भनेको यहाँ 7.34 इन्टु 10 को पावर 22। हेर त अब हामीलाई के गर्ने त? 7 पोइन्ट त्यो एन्सरको यो एन्सर पनि ठिक छ, यति यति केजी लेखेर फरक पर्दैन। त एन्सर जस्तै मिलाउनको लागि के गर्ने त? प्रश्न उठ्छ कि के गर्ने? हेर त M2 बराबर हामीले के गर्नुपर्छ भने यहाँ दशमलवको रूपमा ल्याउनु पर्यो। अहिले 744 छ। दशमलवलाई यो सङ्ख्यामा लेख्नु पर्दाखेरि दशमलवलाई यहाँ दशमलवको रूपमा लेख्नु पर्दा भन्नुको अर्थ के? यो सङ्ख्यालाई 1 भन्दा ठुलो र 10 भन्दा सानो पार्नु पर्यो। त्यसको लागि दशमलवलाई 2 अङ्क बायाँतिर सारेर यहाँ ल्याउनु पर्ने भनेपछि 7.44 ल्याउँदा हुन्छ। 2 अङ्क सार्दाखेरि यताको अङ्क मैले छोडिदिएँ, 2 अङ्क मात्रै लिएको। इन्टु नियम के छ भने दशमलवलाई बायाँतिर जति अङ्क पछाडि सारिन्छ त्यतिवटा 10 को पावर, दुईटा अङ्क सारेको 2 10 को पावर आयो, त्यति लिएर निस्कन्छ यहाँ। इन्टु अर्को 10 को पावर यहाँ 22 त अघिदेखि नै छ। त भनेपछि के देखियो यहाँ? 7.44 इन्टु 10 को पावर 20 थियो, सरी 20, त कति भइसक्यो? 22 केजी भनेर यहाँ देखियो। अब प्रश्न उठ्छ कि एन्सरमा कति छ रे? एन्सरमा छ 7, हामीले आएको 7.44, एन्सरमा छ 7.34। है त कतिको अन्तर देखियो? 0.01 यतिको अन्तर देखियो। स्लाइटली अन्तर छ, यसमा खासै फरक पर्दैन। किन मैले भनेको किन फरक पर्दैन? मैले एन्सर आफ्नो मैले बनाएको होइन, प्रश्नमा दिएको मान अनुसारको क्यालकुलेसन गर्दा एन्सर यति आएको देखिन्छ। यसमा कहीँ पनि त्यस्तो नियम अनुसार मैले गरेको त प्रश्नले। अब यहाँ के कसको पिण्ड निकाल्यो हामी लेख्दैन लास्टमा चन्द्रमाको पिण्ड। हेर त यसरी चन्द्रमाको पिण्ड 7.44 इन्टु 10 को पावर 22 केजी रहेको देखिन्छ। यसरी हामीले क्यालकुलेसन यसलाई गर्न सक्छौँ। यसमा केही नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुहोला र मलाई मेरो यो भिडियो कस्तो लाग्यो, सोल्युसन कस्तो लाग्यो, यसलाई मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्टमा केही सल्लाहहरू दिनुहोला।